नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिगको फ्रेन्चाइज खरिदका लागि सार्वजनिक सूचना निकालेको छ। अगस्त 16 तारिकसम्मको समयसीमा दिएर शुक्रबार सार्वजनिक सूचना निकालेको हो। फ्रेन्चाइज खरिदका लागि चारवटा मापदण्ड तोकिएको छ, जसअनुसार कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको हुनुपर्ने, भ्याटमा दर्ता र कर चुक्ता प्रमाणपत्र अद्यावधिक भएको हुनुपर्नेछ। यस्तै विदेशी कम्पनीको हकमा नेपाली कम्पनीसँग साझेदारी गरेको हुनुपर्ने तथा कम्पनी र कम्पनीमा रहेका व्यक्तिहरू विगतमा कुनै आपराधिक संलग्नता नभएको हुनुपर्ने तोकिएको छ। दरखास्तका लागि 1 लाख रुपैयाँ शुल्क तोकिएको छ। नेपाल प्रिमियर लिग एनपीएल नेपालको प्रथम व्यावसायिक क्रिकेट लिग हो। सुरुवातमा एनसेल नेपाल प्रिमियर लिग नामले पनि चिनिएको यस प्रतियोगितामा टी20, 50 ओभर तथा दुई दिवसीय ढाँचाको क्रिकेट प्रतियोगिता अनुसार आयोजना भएको थियो। यस प्रतियोगितालाई सबै ढाँचामा निर्धारित समूहबाट राउन्ड रोबिन लिगमा खेलाइएको थियो। नेपालमै पहिलो पटक आयोजना भएको यस नेपाल प्रिमियर लिग 31 वैशाखदेखि 10 जेठ 2071 सम्म भएको थियो। नेपालको राष्ट्रिय क्रिकेट टोलीले अन्तर्राष्ट्रिय क्रिकेट खेलमा राम्रो प्रदर्शन गरेपछि अत्यधिक चर्चा तथा पर्खाइको विषय बनेको नेपाल प्रिमियर लिगको घोषणा विक्रमसम्म 2070 को फागुन 12 गते होटल रेडिसनमा एक पत्रकार सम्मेलनबाट गरिएको थियो। यसका लागि जोरा स्पोर्ट्स व्यवस्थापन नामक संस्था र नेपाल क्रिकेट संघबीच 3 वर्षसम्मको लागि सम्झौता भएको छ। यस प्रतियोगिताको मुख्य प्रायोजक नेपालको निजी क्षेत्रको दूरसञ्चार कम्पनी एनसेलले गरेको थियो। पञ्चकन्या तेजले पहिलो पटक भएको नेपाल प्रिमियर लिगको उपाधि जितेको थियो, जसमा टोलीले फाइनलमा जगदम्बा जायन्ट्स विरुद्ध 96 रनले खेल जितेको थियो। विजेता बनेको पञ्चकन्याले नगद 2 लाख तथा ट्रफी पुरस्कार प्राप्त गरेको थियो भने उपविजेतामा सीमित जगदम्बाले नगद 1 लाखमा चित्त बुझाएको थियो। इन्डियन प्रिमियर लिग आइपीएलले भारतीय क्रिकेटमा पारेको प्रभाव जस्तै एनपीएलले पनि नेपाली क्रिकेटमा ठूलो परिवर्तन ल्याउने अपेक्षा गरिएको छ, तर यो प्रतियोगिता परिकल्पना गरिएको दिनबाट विवादमा परेको छ। पहिलो लिगको सञ्चालनका लागि विवादित भारतीय कम्पनीलाई जिम्मा दिएको भन्दै व्यापक विरोध भएको थियो।